जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ जय मसीह टिभी। आज म काठमाडौँको यो धरहराको बिसौँ तलाबाट तपाईँहरूको बिचमा छोटो केही सन्देश दिँदैछु र यो काठमाडौँ उपत्यका तपाईँहरू देख्दै हुनुहुन्छ धरहराको बिसौँ तलाबाट सुन्दर छ काठमाडौँ र यो काठमाडौँभन्दा अझै सुन्दर यो धरहरा बनाउनु भएको छ र यो धरहरा रमन कन्स्ट्रक्सनलाई जिम्मा दिएर नेपाल सरकारले यो बनाएको हो। र अहिले हामीलाई यहाँ पत्रकारहरूलाई यहाँ धरहरा चढ्ने अनुमति रहेछ र तसर्थ मैले तपाईँहरूको बिचमा यो छोटो के अरे कुरा जानकारी दिँदैछु र अझै बाहिरको कति काम अलिकति थोरै काम बाँकी छ तर धेरै कामहरू यहाँ भइसकेको छ। र यो काठमाडौँमा म 2051 सालमा गाउँदेखि आएको थिएँ। त्यो बेला यो काठमाडौँ यस्तो बाक्लो बस्ती थिएन। अहिले हामी जता हेरेर पनि यो धरहराको विश्व तलाबाट एकदमै धेरै ठुला ठुला घरहरू बनेका छन् र यो भूकम्पको बेला यो धेरै कति घरहरू चर्केको कारण यहाँ धेरै नयाँ घरहरू बनेका छन् भने ठुला ठुला एपार्टमेन्टहरू चाहिँ अहिले यो बन्ने धेरै चाहिँ बनेको छैन, किनभने भूकम्पले धेरै सर्कायो, धेरै भत्कायो। र तपाईँहरूले हाम्रो यो जयमसीह टिभी मार्फत हाम्रो सुरुको एउटा भिडियो हामीले यो धरहराको भद्रपुरको धरहराको ठुटोको हामीले बनाएका थियौँ। साथसाथै यहाँ रमन कन्स्ट्रक्सनको एकजना इन्जिनियरसँग इन्टरभ्यू लिएको थियौँ। त्यो बेला विशेष हिसाबले उदाहरण शैली हेरेको थियो अनि अति नै हाम्रो विशेष बनाइसकेको छ। र यो बेलामा आज हामी र तपाईँहरूलाई आज यो धरहराबाट मैले गरेको छोटो रिपोर्टिङ कस्तो लाग्यो प्रतिक्रिया गर्नुहोस्। र तपाईँहरू जो जो अमेरिकादेखि, अस्ट्रेलियादेखि, खाडीका मुलुकदेखि, मलेसियादेखि, जापानदेखि अर्थात् नेपालको विभिन्न भूभागदेखि हेर्दै हुनुहुन्छ, तपाईँलाई कस्तो लाग्यो हाम्रो यो भिडियो र यो जयमसीह टिभी, हामीलाई प्रतिक्रिया गर्नुहोस् र परमेश्वरले आशिष दियोस्। धन्यवाद। जय मसीह। जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बिचमा यहाँ अरविन्द यादवजी हुनुहुन्छ। उहाँसित आज हामी यो धरहराबारे केही कुरा सोध्दैछौँ।
नमस्ते सर।
सर नमस्ते।
नमस्ते सर।
सर, यो धरहराको बारेमा बताइदिनु न।
सर, हाम्रो धरहरामा धेरै पर्यटकहरू चाहन्छ अहिले घुम्नको लागि होइन सर।
हजुर,
अनि त्यही भएर हाम्रो अहिले धेरै काम पनि चलिरहेछ, रात दिन काम चलिरहेछ। अब छिटोभन्दा छिटो हामीहरू सघाउन सक्छ काम। हाम्रो बसले पनि राम्रो छ, राम्रोसँग काम गराउँछ सबैले। त्यो धरहरामा पनि शिवजीको मूर्ति पनि छ 22 तल्लेमा।
त्यो माथि टपमा शिवजीको मूर्ति हो।
22 तल्लेमा शिवलिङ्ग छ।
अनि यो सबै कति तले छ यो?
यो 20 तल्ला यहाँसम्म छ, ग्राउन्डदेखि यहाँसम्म 20 तल्ला हो, टुप्पो चाहिँ 2 तल्ला हो। त्यो 22 तल्लेमा हाम्रो शिवजीको मूर्ति छ।
हामी अहिले 20 तलाबाट कुराकानी गर्दैछौँ होइन?
हजुर, हामीहरू 20 तल्लाबाट कुराकानी गरिरहेछौँ।
अनि यो बनाउने कम्पनीको नाम भन्न मिल्छ?
हजुर, मिल्छ।
के कुन चाहिँ कम्पनीले बनाएको यो कन्स्ट्रक्सन कम्पनीको नाम?
रमन कन्स्ट्रक्सन हो।
रमन कन्स्ट्रक्सन कम्पनीले यसमा यो बनायो।
हजुर। हजुर।
र भनेपछि तपाईँ पनि यहाँको स्टाफ हो, तपाईँ खुसी हुनुहुन्छ होइन?
हजुर, स्टाफ। हजुर, खुसी।
अनि यहाँ प्रायः जस्तो यहाँ आउनु भनौँ न अहिले धेरैजना आउन चाहन्छन् होइन, तर पत्रकारहरूलाई आउनु दिएको रहेछ नि होइन?
हजुर। हजुर हजुर।
अन्तमा के भन्न चाहनुहुन्छ हाम्रा दर्शकहरूलाई?
अरू के भन्ने, अब छिटोभन्दा छिटो त्यो काम भइरहेछ, त्यसपछि हाम्रो पब्लिकहरूलाई पनि छिर्न मिल्छ, सबैलाई खुल्छ, सबैको खुसी हो कि हाम्रो नेपालको एउटा गौरव हो धरहरा।
सबैलाई खुल्छ।
त्यही भएर अब यति भनेपछि म
अनि एउटा प्रश्न सोध्न मिल्छ, अब यो भनौँ न माथि टपमा के अरे कसको मूर्ति रे?
शिवजीको।
ए शिवजीको मूर्ति राख्ने छन् होइन?
हजुर हजुर, 22 तल्लेमा।
अनि अब यो देशकै गौरव तपाईँले भन्नुभयो नि, विभिन्न जाति, विभिन्न भाषा, विभिन्न धर्मको मान्छेको हो नि त यो सम्पत्ति।
हजुर। हजुर हजुर हजुर, सबैको
अनि माथि शिवजीको मूर्ति राख्दा कस्तो लागेको छ तपाईँलाई
सबैहरूले राम्रो लाग्यो, हामीहरूले पनि धेरै खुसी लाग्यो। हाम्रो यहाँ शिवजीको मूर्ति छ माथि, टपमा छ,
टपमा? पछि यहाँ शिवजीको मूर्तिको दर्शन गर्न मिल्छ?
मिल्छ नि त।
ए ल हुन्छ, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद। नमस्ते।
नमस्ते सर।
नमस्ते तथा नमस्ते। आज हामी यो सुनधाराको धरहरामा छौँ। यो 20 तले होइन 22 तले धरहरा हो। यो धरहरा 1-2 वर्ष अगाडि बनाउनु सुरु भएको थियो अनि यो केपी ओलीजीको पालामा यसको उद्घाटन भएको छ। यो धरहराबाट काठमाडौँ उपत्यका पुरै देखिराखेको छ। हामी काठमाडौँ उपत्यकाको सहरका ठुला साना घरहरू देख्दैछौँ। र हामी यो धरहरा बनाउँदाखेरि यसको ठुलो सुरुको जग हाल्दाखेरि हामीले एउटा छोटो भिडियो बनाएका थियौँ जयमसी टिभीका दर्शकहरूको लागि। अहिले तपाईँहरू देख्दै हुनुहुन्छ यो धरहरा बनिसकेको छ। यसको केही निर्माण कार्य केही तल वरपरको बाँकी छ, त्यो कार्यक्रम बन्दैछ। र यहाँ म तपाईँहरूलाई यो जयमसी टिभीका लाखौँ दर्शकहरूको लागि म आज फेरि पनि यो छोटो भिडियो बनाउँदैछु। तपाईँहरू देख्दै हुनुहुन्छ यो काठमाडौँको दृश्य हो। यो धरहराबाट देखिने यो धरहराको 20औं तलाबाट हामीलाई यो भिडियो बनाउने अनुमति छ र यसको 22औं तलामा जानु नमिल्ने रहेछ। र तपाईँहरू देख्दै हुनुहुन्छ यो धरहराबाट हाम्रो काठमाडौँको सहर कस्तो देखिन्छ भन्ने कुरा प्रष्ट देखिँदैछ। र विशेष गरी यो भिडियो तपाईँलाई कस्तो लाग्यो र यहाँबाट काठमाडौँको दृश्य, नेपालको धरहरा, यो पहिले भीमसेन स्तम्भ भन्थे, अहिले यो धरहरा भन्छन्, नेपालको धरहरा। यहाँबाट तपाईँले सुन्दर काठमाडौँ सहरको दृश्य देख्दै हुनुहुन्छ। र म तपाईँहरूको बिचमा पास्टर वीरेन्द्र धनुषे यो धरहरामा चढेर भिडियो बनाउँदैछु र तपाईँहरूले देख्दै हुनुहुन्छ नेपालको धरहराबाट देखिने दृश्य। र यहाँ यो धरहराको माथि के को मन्दिर पनि छ भन्दैछन् यहाँका साथीहरू। र जे जस्तो भए पनि नेपालको धरहरा केपी ओलीज्यूले उद्घाटन गरेर बनाउनु भएको छ। र यो धरहराबाट तपाईँलाई यो दृश्य कस्तो लाग्यो तपाईँले कमेन्ट गर्नुहोस्। प्रभुले आशिष दिउन्। धन्यवाद। जय मसीह।